नमस्कार, सूत्र टिभीको दिनभरको खबरमा स्वागत छ। म अजिता घिमिरे। सुरुमा प्रमुख खबर शीर्षकहरू। पछिल्लो 24 घण्टामा नेपालमा थप 6800 भन्दा बढीमा संक्रमण पुष्टि, 5900 भन्दा बढी निको, 75 जनाको मृत्यु। पार्टी एकताका लागि गरिएको वार्ता उपलब्धिमूलक नभएको नेता सुरेन्द्र पाण्डेको भनाई, पार्टी अध्यक्ष ओलीले अलमल्याउन मात्रै खोजेको आरोप। दुईवटा मन्त्रालय सहित कर्णाली प्रदेश सरकारमा नेपाली कंग्रेस पनि सहभागी हुने, मन्त्री कसलाई बनाउने भन्ने बारे छलफल हुँदै। विश्वकप र एसिया कप छनौटका लागि आज नेपाल ताइपेईसँग भिड्दै, गर्मीका कारण खेल खेल्न कठिन हुने प्रशिक्षक अल्मुताइरीको भनाई। र सन् 2022 सम्म विश्वमा बेरोजगारीको संख्या 20 करोड 50 लाख भन्दा धेरै हुने, कोरोना भाइरसको असर पार गर्न लामो समय लाग्ने संयुक्त राष्ट्रसङ्घको भनाई। पछिल्लो 24 घण्टामा नेपालमा थप 6825 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यस्तै 5904 जना निको भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सोही अवधिमा 75 जनाले ज्यान गुमाएका छन्। मन्त्रालयका अनुसार 21,773 जनामा कोरोना परीक्षण गर्दा 6825 जनामा संक्रमण पुष्टि भएको हो, जसमा एन्टिजेन विधिबाट 3211 जनाको परीक्षण भएको छ भने PCR विधिबाट 18,562 जनाको परीक्षण भएको छ। यससँगै देशभर कोरोना भाइरस संक्रमितको कुल संख्या 5,76,936 पुगेको छ भने निको हुनेको संख्या 4,67,467 जना रहेको छ। यस्तै मृतकको कुल संख्या 7,630 पुगेको छ। हाल देशभर कोरोनाको सक्रिय संक्रमित 1,01,839 जना रहेका छन्। हाल कोरोना संक्रमण निको हुने दर 81% रहेको मन्त्रालयले जनाएको छ। नेकपा एमालेबाट निष्कासित माधव कुमार नेपाल पक्षको केन्द्रीय कमिटी बैठकमा नेताहरूले वार्ताका नाममा अध्यक्ष केपी शर्मा ओलीले आफूहरूलाई खेलाउन खोजेको निष्कर्ष निकालेको छ। पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल गर्न भर्चुअल माध्यमबाट जारी रहेको केन्द्रीय कमिटी बैठकमा संस्थापन पक्षसँग संवादमा नेताहरूले ओलीले वार्तालाई दाउपेचका रूपमा प्रयोग गरेको ब्रिफिङ गरेका हुन्। वार्ताबारे नेता सुरेन्द्र पाण्डेले बैठकमा नेताहरूलाई ब्रिफिङ गर्दै अध्यक्ष ओलीले आफू कमजोर भएका बेला संवादको कुरा गरेर अल्मल्याउन कोसिस गरेको र वार्ताबाट खासै उपलब्धि हासिल नभएको बताएका छन्। त्यस्तै वार्तामा बसेका नेताहरूको ब्रिफिङ सुनेपछि वरिष्ठ नेता झलनाथ खनालले अझै केही समय ओली विरुद्ध सङ्घर्ष गर्नुपर्ने र पार्टी फुटाउन हतार गरिहाल्न नहुने बताएका छन्। पार्टीलाई जेठ 2 मै फर्काउन पहल गर्ने भन्दै नेपाल पक्षका नेताहरू सुरेन्द्र पाण्डे, घनश्याम भुसाल, गोकर्ण विष्ट र योगेश भट्टराई पछिल्ला केही दिनदेखि संस्थापन पक्षसँग वार्तामा थिए। सरकारले नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट भेटिएको दावी गरिएको बारे बेलायत सरकारसँग जानकारी मागेको छ। बेलायतको पत्रिका डेली मेलले नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट भेटिएको दावीसहित समाचार सामग्री प्रकाशित गरेपछि नेपालले बेलायत सरकारसँग जानकारी माग गरेको हो। नेपालमा नयाँ भेरिएन्ट भेटिएको बारे बेलायत सरकारसँग भएको जानकारी पठाउन त्यहाँको इन्टरनेसनल हेल्थ रेगुलेसनलाई इमेल मार्फत पत्राचार गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले जानकारी दिएका छन्। नेपालमा नयाँ भेरिएन्ट भेटिएको बेलायती सञ्चार माध्यमको दावीबारे नेपाललाई कुनै जानकारी नभएको भन्दै अहिलेसम्म नेपालमा अल्फा र डेल्टा भेरिएन्ट मात्र भेटिएको प्रश्न पारेका छन्, जुन भारतमा भेटिएका भेरिएन्ट हुन्। विश्व स्वास्थ्य संगठन WHOले पनि नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिएको भन्ने बारे आफूहरूलाई कुनै जानकारी नभएको बताएको छ। कर्णाली प्रदेश सरकारमा नेपाली कंग्रेस पनि सहभागी हुने भएको छ। गत वैशाख 3 गते माओवादी केन्द्र नेतृत्वको सरकार अर्थात् मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई विश्वासको मत दिएर शाहीको सत्ता जोगाएपछि कंग्रेस पनि सरकारमा सहभागी हुन सहमत भएको थियो, तर आफूहरूले दुई मन्त्रालय नपाएसम्म सरकारमा नजाने भन्दै मौन बसेको थियो। अब दुईवटा मन्त्रालय सहित सरकारमा जाने तयारी भएको कंग्रेस प्रदेश संसदीय दलका एक नेताले बताएका छन्। कंग्रेस सरकारमा जाने पक्का भएको भन्दै सरकारमा कसलाई पठाउने भनेर अन्तिम छलफल भइरहेको पनि बताएको छ। यता कंग्रेस निकट स्रोतका अनुसार भने सामाजिक मन्त्रालयमा सुर्खेतका सांसद यज्ञबहादुर विसी र जलस्रोत मन्त्रालयमा जुम्लाका सांसद दीनबन्धु श्रेष्ठलाई पठाउने करिब पक्का पक्की भएको पनि बताएको छ। कर्णाली प्रदेशसभाको तेस्रो ठूलो दलको रूपमा नेपाली कंग्रेस रहेको छ। हाल 35 सदस्य रहेको कर्णालीमा प्रदेशसभामा एमालेका सभामुखसहित 16, माओवादी केन्द्रका 12, कंग्रेसका 6 र राप्रपाका 1 सांसद छन्। लुम्बिनी प्रदेश सरकारका प्रवक्ता एवं आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीले अहिलेको सरकारमाथि औंला उठाउने कुनै ठाउँ नरहेको बताएका छन्। बिहिबार प्रदेश सरकारको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा उठेको प्रश्नको जवाफ दिँदै मन्त्री चौधरीले अहिलेको सरकार पूर्ण बहुमत रहेको र सरकारमाथि औंला उठाउने ठाउँ नरहेको बताएका हुन्। कानुनी हिसाबले वर्तमान सरकारको संख्या 45 भएको र व्यवहारिक हिसाबले 42 रहेको मन्त्री चौधरीको भनाइरहेको छ। त्यस्तै मुख्यमन्त्रीले आवश्यकता अनुसार चाहेको बेला विश्वासको मत लिने कानुनी प्रावधान रहेको भन्दै उपयुक्त समयमा विश्वासको मत लिने काम हुने धारणा पनि राखेका छन्। त्यस्तै मन्त्री चौधरीले प्रदेश सरकारले संसदबाटै बजेट पास गराउन चाहेको स्पष्ट पारेका छन्। कोरोनालाई मध्यनजर गर्दै तथा प्रदेश सरकारको सेवा प्रवाह बढाउने र प्रदेशले सुरु गरेको योजना समयमै पूरा गराउने उद्देश्यका साथ उपयुक्त बजेट ल्याउने बताएका हुन्। कोरोनाको नाममा स्वास्थ्य सामग्री लगायत अन्य अत्यावश्यक सामग्री कालोबजारी गर्ने 37 जनालाई प्रहरीले पक्राउ गरेको छ। कोरोना महामारीको 1.5 महिनाको अवधिमा देशभरबाट प्रहरीले oxygen cylinder, hand sanitizer, oximeter, mask, पन्जा, रेमडेसिभिर लगायतका स्वास्थ्य सामग्री कालोबजारी गर्ने 37 जनालाई पक्राउ गरेको हो। यो अवधिमा पक्राउ परेका 37 जना मध्ये 12 जना अक्सिमिटर कालोबजारी गर्ने, 8 जना PCR परीक्षणको नक्कली प्रतिवेदन बनाउने, 4 जना ह्यान्ड सेनिटाइजर कालोबजारी गर्ने, 3 जना अक्सिजन सिलिन्डर कालोबजारी गर्ने, 2 जना रेमडेसिभिर बढी मूल्यमा बिक्री गर्ने रहेका छन्। कोरोना महामारीका समयमा स्थानीय प्रशासन र सरोकारवाला निकायसँगको समन्वयमा गोप्य निगरानी तथा अनुगमन टोली परिचालन गरिएको नेपाल प्रहरीले जनाएको छ। पक्राउ परेकालाई कालोबजारी तथा केही अन्य सामाजिक अपराध ऐन 2032 अन्तर्गतको कसुरमा मुद्दा चलाइएको समेत बताइएको छ। कैलालीको सेती प्रादेशिक अस्पतालमा कालो ढुसी म्युकरमाइकोसिसको संक्रमणबाट एकजनाको ज्यान गएको छ। कालो ढुसीको संक्रमणका कारण ज्यान गुमाउनेमा कैलालीको बर्दगोरिया गाउँपालिका 6 का 65 वर्षीय पुरुष रहेको अस्पतालले जनाएको छ। जेठ 17 गते भर्ना भई PCR परीक्षण गर्दा रिपोर्ट नेगेटिभ आए पनि ती पुरुषको आज बिहान 7 बजे ज्यान गएको सेती प्रादेशिक अस्पतालले जनाएको छ। ब्ल्याक फङ्गस अर्थात् कालो ढुसीको संक्रमणबाट कैलालीमा पहिलो व्यक्तिको मृत्यु भएको जनाइएको छ। कालो ढुसीको संक्रमणले बिरामीको आँखाबाट प्रवेश गरी शरीरका स्नायुमा आक्रमण गर्दै ज्यान नै जाने डाक्टरहरूले बताउँदै आएका छन्। साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजार उच्च अङ्कले वृद्धि भएको छ। नेप्से परिसूचक आज 29.5 अङ्कले बढेको हो। परिसूचक 29.55 अङ्कले बढेर 2856.67 अङ्कमा पुगेको नेपाल स्टक एक्सचेन्ज लिमिटेडले जनाएको छ। आज 17 करोड रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। आज 16 अर्ब 90 करोड 70 लाख रुपैयाँ बराबरका 3 करोड 46 लाख किता शेयर किनबेच भएको हो। आज व्यापार, जलविद्युत, निर्जीवन र अन्य समूह बाहेक अरू समूहको परिसूचक बढेका छन्। सबैभन्दा धेरै विकास बैंक समूहको परिसूचक 146.02 अङ्कले बढेको छ। आज नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेडको सबैभन्दा धेरै 1 अर्ब रुपैयाँभन्दा धेरैको कारोबार भएको छ।
त्यस्तै आज मञ्जुश्री फाइनान्स लिमिटेड र महिला लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य 10 प्रतिशतले बढेको छ। पञ्चकन्या my hydropower limited र राधी विद्युत कम्पनी लिमिटेडको सेयर मूल्य 5 प्रतिशतभन्दा धेरैले घटेको छ। सन् 2022 फिफा विश्वकप र सन् 2023 एसिया कपको दोस्रो चरणको छनौट अन्तर्गत नेपालले आज चाइनिज ताइपेईसँग खेल्नेछ। खेल कुवेतको कुवेत सिटीमा राति 9:45 बजेबाट सुरु हुनेछ। नेपालका मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरीले ताइपे विरुद्ध नेपालको लक्ष्य जित भएको बताएका छन्। छनौटको चौथो स्थानमा रहेर एसियन कपमा छनौट हुने मौका कायम राख्ने उनको भनाइ छ। तर कुवेतमा गर्मी धेरै भएकाले खेल खेल्न भने कठिन हुने उनले बताएका छन्। नेपालले विश्वकप छनौटको तेस्रो चरणमा पुग्ने मौका भने करिब करिब गुमाइसकेको छ। तर नेपाललाई बाँकी खेलमा जित निकाल्दै एसिया छनौटको तेस्रो चरणमा स्थान बनाउने सुनौलो अवसर रहेको छ। नेपाल समूह चरणमा 3 अङ्कसहित चौथो स्थानमा छ। अस्ट्रेलियाको 12 अङ्क छ भने जोर्डान र कुवेतको समान 10 अङ्क छ। नेपालभन्दा पछि रहेको चाइनिज ताइपेले अङ्क जोड्न सकेको छैन। अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओले कोरोना महामारीका कारण विश्वमा बेरोजगारीको संख्या बढ्दै गएको जनाएको छ। कोरोनाको महामारीका कारण विश्वमा लाखौंले रोजगारी गुमाएको तथा नयाँ रोजगारीका लागि तयार रहेका लाखौं बेरोजगार भएको उल्लेख गरेको छ। यो वर्ष कोरोनाका कारण 7 करोड 50 लाख मानिसको रोजगारी गुमेको आईएलओको तथ्याङ्कले जनाएको छ भने आईएलओका निर्देशक गाय राइडले अर्को वर्ष अर्थात् सन् 2022 सम्म विश्वमा बेरोजगारीको संख्या 20 करोड 50 लाख पुग्ने अनुमान गरिएको बताएका छन्। बेरोजगारीका कारण गरिब तथा मध्यम देशमा असमानता बढ्ने समेत जनाइएको छ। कोरोनाका कारण अमेरिका जस्तो देशमा पनि लाखौं बेरोजगार बन्न पुगेका छन्। त्यस्तै संयुक्त राष्ट्र संघले कोरोना महामारीका कारण विश्वमा परेको असर पार गर्न लामो समय लाग्ने जनाएको छ। आजको सूत्र बुलेटिन यति नै। भोलि हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै रहनुहोस् सूत्र टिभी। नमस्कार।